श्रावण ३१ गतेभित्र मिन राशीको जिन्दगीमा घट्न सक्ने प्रमुख घटनाहरु। मिन राशीको मासिक राशीफल श्रावण २०८२। नमस्कार समस्त मिन राशि हुने मित्रहरू, आजको भिडियोमा म एकदमै सर्टकटमा यो श्रावण ३१ गतेसम्मको समय यानि कि इस्वी सम्बतको सन् २०२५ जुलाई १७ तारिकदेखि अगस्त १६ तारिकभित्रको पुरा एक महिनाको समयमा मिन राशीको जिन्दगीमा के के हुनेवाला छ त, के कस्ता शुभ के कस्ता अशुभ घटनाहरू घट्ने देखिन्छन् त, ग्रह गोचरले के देखाउँछ, के गर्ने के नगर्ने सबै कुराहरू सर्टकटमा बताउनेछु र तपाईले बुझ्ने गरी तपाईकै भाषामा प्रस्तुत गर्ने कोसिस गर्नेछु। केही मिनेट यो भिडियो हेर्न र सुन्न अनुरोध गर्छु ताकि तपाईका लागि महत्त्वपूर्ण बन्न सक्छ आजको भिडियो। मिन राशि, तपाईको राशि स्वामी बृहस्पति, तपाईको राशिको चतुर्थ भावमा बसेका छन् देवगुरु बृहस्पति। ग्रहका राजा सूर्य तपाईको राशिको पञ्चममा विराजमान छन् र बुध पनि साथमै पञ्चममै बसेर युक्ति गरेको अवस्था छ। सप्तममा मंगल बसेका छन्, चतुर्थमा बृहस्पति भनिहाले हैन। अब त्यसैगरी शनि तपाईको लग्नमा गएर बसेको अवस्था छ। तपाईको घरमा यो श्रावण महिनामा कुनै न कुनै शुभ माङ्गलिक कार्य हुन सक्ने कुराको संकेत देखिन्छ। यहाँनिर एउटा कुरा त तपाईको आध्यात्मिक रुचि बढाएर ल्याउँछ चतुर्थको बृहस्पतिले। त्यसैगरी तपाईको घरमा अथवा ज्ञानी सन्त महन्तको साथ सानिध्यता बढ्न सक्छ। तपाईको घर जग्गाको कारोबारमा तपाईले राम्रो आम्दानी गर्न सकिने महिना देखिन्छ। अर्को कुरा, अर्को तपाईलाई घरमा रेनोभेट हुने, घर जग्गाको किनबेच हुने अवस्था बन्न सक्ने देखिन्छ। जमिन जोड्न सक्ने, कुनै महत्त्वपूर्ण चिज घरभित्र नसक्ने सम्भावना पनि त्यत्तिकै प्रबल देखिएको छ। त्यस्तै गरेर यो महिना विशेष गरी सरकारी निकायको कामकाजमा पनि तपाईलाई विशेष लाभ प्राप्त हुन सक्ने देखिन्छ। कर्मचारी हुनुहुन्छ, तपाईका लागि समय अनुकूल नै रह्यो, अथवा तपाईले कुनै न कुनै सरकारी कामकाजका फाइलहरू अगाडि बढाउनु भएको छ भने ती कामहरू पूर्ण हुन सक्छन् यो महिना। त्यस्तै गरेर यो श्रावण महिनामा मिन राशिलाई अध्ययन, ज्ञान र सिप हासिल गर्न सक्ने खालको समय छ भने पारिवारिक सुख प्राप्तिको सङ्केत पनि देखाएको छ यहाँनिर। त्यस्तै गरेर कुनै धार्मिक मठ, मन्दिर, तीर्थस्थल, कुनै त्यस्तो शक्तिपीठ दर्शन अवलोकन हैन, अथवा मन्दिर तीर्थस्थलको दर्शन, यात्रा आदिको सङ्केत पनि देखिन्छ यो श्रावण महिनामा है। तपाईको विदेश यात्राको सम्भावना पनि देखाएको छ यहाँनिर। विदेश जान चाहनुहुन्छ, डकुमेन्ट पेश गरेर पर्खिराख्नु भएको छ, त्यसको तयारीमा हुनुहुन्छ भने पनि श्रावण महिना शुभ नै देखिन्छ तपाईँका निमित्त हैन, यो २०८२ सालको श्रावण मसान्तभित्र। त्यसै गरी अध्ययनको सिलसिलामा होस्, भिजिट भिसामा होस् अथवा कामदारका रूपमा होस्, जुन अवस्थामा तपाईँ विदेश गएको भए पनि अथवा जाने अवस्था भए, दुवै अवस्थामा पनि मिन राशिलाई यो श्रावण महिना ठिकै छ। त्यस्तै गरेर अगाडिदेखि नै तपाईँ विदेशमा हुनुहुन्छ भने पनि श्रावण महिना मिन राशिलाई समय अनुकूल नै देखिन्छ। तर एउटा कुरा चाहिँ मिन राशिलाई वर्षभरि नै मध्य साढे सातीको दशा है, यो वर्षभरि नै २०८२ सालभरि नै मध्य साढे सातीको दशा चलिरहने भएको कारणले यदि तपाईको कुण्डलीमा शनिको स्थान अलिकति खस्केको रहेछ, शनि अलिकति खराब स्थानमा रहेछ भने चाहिँ तपाईले नगरेको गल्तीको सजाय भोग्नुपर्ने हैन, गर्दै नगरेको आरोप खेप्नुपर्ने हैन, शरीरमा आलस्यता बढेर जाने, काम गर्न मन नलाग्ने, त्यसैगरी मानसिक चिन्ता तनाव बढेर जाने हैन, यस्तो भनेको समयमा काम पुरा नहुने, काममा ढिला सुस्ती हुने, तपाईको मान सम्मानमा आघात पुग्ने, चोटपटक दुर्घटनाको सम्भावना बढेर जाने। यसो घरबाट निस्केर त्यहाँसम्म पुगेर आउँछु नि त, यसो 1 किलो आधा किलो तरकारी लिएर आउँछु भनेर निस्क्यो, हिँड्दा हिँड्दै बाटोमा ठ्यास्स कसैले स्कुटर मोटरसाइकल ल्याएर ठोकिदिने हैन, यसो त्यहाँसम्म गएर यसो चिया खाएर आउँछु नि त साथीसँग गफ गरेर भनेर स्कुटर लिएर मोटरसाइकल लिएर साइकल लिएर निस्किनु भएको थियो, कसैले ल्याएर तपाईँलाई ड्याङ्ग ठोकिदिएला हैन। भान्सामा यसो तरकारी काटौँ नि त भनेर तरकारी काट चक्कु खेलाउँदै हुनुहुन्थ्यो, अलिकति हात काटिहाल्ने हैन, कुनै मेसिनरी आइटम चलाइराख्नु भएको थियो हैन, चोटपटक कुनै न कुनै हिसाबले तपाईँलाई त्यस्तो सानोतिनो समस्या, दुर्घटनाको सम्भावना बढेर जाने, अनावश्यक धनहानि हैन, त्यत्तिकै बिना कारणमा धन पैसा खर्च भइराख्ने, घर घरायसी विवाद, असमझदारी बढेर जाने जस्ता अवस्थाहरूको परिस्थिति तपाईँका लागि यो समयमा निर्माण हुन सक्छ। र विशेष गरी यो अवस्था त तपाईँलाई यो वर्ष २०८२ सालभरि नै हुन सक्छ। यो कुरा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ। यो साढे सातीको चरम समय हो, मध्य साढे साती चलिरहेको कारणले गर्दाखेरि यदि तपाईँको कुण्डलीमा शनि शुभ स्थानमा रहेछन्, शनि उच्च अवस्थामा रहेछ भने चाहिँ यो नदेखिन सक्छ, तपाईँलाई अलिअलि कतै कतै मात्रै फिल होला। तर यदि तपाईँ अलिकति शनि खस्केको अवस्थामा रहेछ भने यी कुराहरू तपाईँको जीवनमा हुन्छ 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 हुन्छ, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, लेख्नुहोला कमेन्टमा तपाईँको विचार है। र मध्य साढे सातीले तपाईँलाई एकदमै धेरै तनावमा राख्न सक्छ यदि तपाईँको निजी कुण्डलीमा, तपाईको जन्म कुण्डलीमा शनि खराब स्थानमा रहेछ, अलिकति नीच रहेछ भने चाहिँ यस्तो परिस्थिति निर्माण हुन सक्छ। सुन्नुहोस् है। अब यहाँभन्दा बाँकी अरू कुराहरू, शत्रुको घरमा मङ्गल गएर बसेको छ, माङ्गलिक दोष भन्छन् यसलाई हैन। यसले चाहिँ वैवाहिक जीवनको सुख लिन दिँदैन, खटपट, झगडा, विवाद, अशान्ति, असन्तुष्टि बढाएर लैजान सक्छ। ध्यान दिनुपर्ने अर्को कुरा हो मिन राशिका व्यक्तिलाई। यो समयमा लोग्ने स्वास्नी बीचमा खटपट बढी हुन सक्छ। त्यो हुनाले बरु विदेशै जान्छु क्यारे, घरदेखि टाढै बसेर काम गर्छु क्यारे, म त घरमा बस्दिनँ क्यारे भन्ने खालको मुड तपाईँको बन्न सक्छ यो समयमा। अब व्यापार व्यवसायका दृष्टिकोणले हेर्दा मेहनत धेरै गर्नुपर्ने समय हो, आम्दानी नहुने चाहिँ होइन। घर परिवार, दाजुभाइ दिदीबहिनीको सहयोग मद्दतले तपाईँको आफ्नो कार्य सफलता तपाईँ गराउन सक्नुहुनेछ हैन। यो महिना तपाईँको बाणी र बौद्धिकता पनि राम्रो, विशेष गरी बाणीमा र बौद्धिकतामा राम्रो प्रस्तुति रहने देखिन्छ। बाणीको कारणले बिग्रन लागेका कामहरू बन्न सक्ने पनि देखिन्छ। यस्तो खालको परिस्थिति पनि तपाईँका लागि नबन्ला भन्न सकिन्न। आफ्नो खुबी, क्षमता र सिपको प्रदर्शन गरेर आफ्नो काम वा धनार्जन गर्न सकिने समय योग पनि तपाईँका लागि देखिएको छ। त्यस्तै गरेर यो श्रावण महिनामा तपाईँको विपरीत लिङ्गीको सहयोग मद्दतबाट, पुरुष भए महिला, महिला भए पुरुषको सहयोग मद्दतबाट पनि कामहरू बन्न सक्छन्। विशेष गरी विपरीत लिङ्गीको सम्मान, रेस्पेक्ट गर्न सिक्नु पर्यो हैन। अब त्यस्तरी त तपाईँले आफ्नो काम अवस्थामा अथवा शैक्षिक अवस्था लगायत विभिन्न अवस्थाहरूमा सुधार तपाईँले ल्याउन सक्नुहुनेछ। विवेक र क्षमताको प्रदर्शनबाट अगाडि बढ्न सकेको खण्डमा तपाईँले राम्रै गर्न सक्नुहुन्छ। आत्तिहाल्नुपर्ने परिस्थिति चाहिँ होइन, तर संयमता हैन, धैर्यता र होसियारी, सावधानी चाहिँ यो महिना पनि तपाईँले अपनाउनु पर्नेछ। यो महिना मात्रै नभएर वर्षभरि नै तपाईँले अपनाउनुपर्छ। यो कुरामा चाहिँ तपाईँ सचेत भइहाल्नुहोस् है। तपाईँलाई डराउनु दिएको, तर्साउनु दिएको केही पनि होइन। तपाईँबाट गल्ती नहुन्, तपाईँलाई घाटा नोक्सान नहोस् भनेर सचेत मात्रै गराएको हुँ। अब स्वास्थ्यमा सुधारात्मक अवस्था देखिए पनि तपाईँको विशेष गरी पेट पाचनसँग सम्बन्धित समस्याले केही दुःख दिन सक्छ। खानपानमा भने तपाईँले सावधानी अपनाइराख्नुहोला। एलर्जी इन्फेक्सनले दुःख दिन सक्छ। अर्को कुरा होसियार रहनुपर्ने यति कुरा हो। अर्को कुरा 12औं स्थानमा राहु भएका कारणले खर्च अधिक गराउन सक्छ है। तपाईँको दुःख गरे अनुसार, मेहनत गरे अनुसार, परिश्रम गरे अनुसारको फल तपाईँलाई प्राप्त हुने नै देखिन्छ। तर यति हुँदाहुँदै पनि के त भन्दाखेरि राहुको कारणले खर्च बढी हुने देखिन्छ। खर्च कन्ट्रोलमा विशेष ध्यान दिनु पर्यो। अनावश्यक खर्च गर्ने बानी हटाउनु पर्यो हैन। सफलता प्राप्तिका लागि मिन राशिले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो यो। अब यात्रा गर्दा विशेष सावधानी अपनाउनु पर्यो। चोटपटक दुर्घटनाको सम्भावना प्रबल देखिन्छ। मैले अघि पनि भनिसकेको यो कुरा मिन राशिले बिर्सन नहुने कुरा भन्छु। अब सुन्नुहोस्, यो कुरा तपाईँलाई यो श्रावण महिना मात्रै नभएर जीवनभरि काम लाग्छ, जहाँ जाँदै भन्छु सुन्नुहोस् है। ज्योतिषीको सल्लाहमा पुष्पराज धारण गर्न सके एकदम राम्रो हुन्छ। तपाईँलाई सुन चाँदी हिरा मोती धारण गर्नतर्फ नलाग्नुहोस्। मेरो सल्लाह मान्नुहुन्छ भने यसो राम्रो ज्योतिषीलाई आफ्नो कुण्डली देखाउनुहोस् र पुष्पराज, ओरिजिनल पुष्पराज धारण गर्न सक्नुभयो भने तपाईँलाई शुभ हुन्छ है। पहेँलो रङको प्रयोगलाई बढी प्राथमिकतामा राख्नुहोस् है। अब सँगसँगै रातो रङको प्रयोग पनि तपाईँलाई राम्रै हुन्छ हैन। अब बिहिबारको दिन कुनै पनि महत्त्वपूर्ण काम, खास निर्णय, डिसिजन गर्नु पर्यो भने बिहिबार गर्ने बानी बसाल्नुहोस्। कुनै लेनदेनको कारोबार छ, ठुलो कारोबार गर्नु छ भने पनि हैन बिहिबार गर्न सके राम्रो हो। शुक्रबारको दिन महत्त्वपूर्ण कामहरू नगर्नु सकेसम्म शुक्रबार तपाईँलाई त्यति राम्रो देखिन्न हैन। सिंह राशि र तुला राशिको सम्बन्ध तपाईँको विवाह, प्रेम र पार्टनरसिप फाप्दैन। विशेष गरी तुला राशि र सिंह राशिको सम्बन्ध तपाईँका लागि के हुन्छ? विषवृक्ष हुन्छ। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? ध्यान दिनुहोला, केही समय मात्रै अब छैन, सकेँ मैले। अब दिशाका हिसाबले उत्तर पूर्व दिशा तपाईँलाई शुभ देखिन्छ भने मिन राशिका व्यक्तिले नियमित रूपमा सूर्यलाई अर्घ दिने, शनिबारको दिन अन्नदान, भोजनदान गराउने, भोजनदान गर्ने, श्रावणको महिना छ, शिवलिङ्गमा गाईको काँचो दुधले अभिषेक गर्ने, बेलपत्र धतुरो आदि अर्पण गर्ने गर्नुहोला। धेरै ओभर थिङ्किङ नगर्नुहोला, मनमा कुराहरू गुम्साएर नराख्नुहोला, ईश्वरको आराधना गर्ने, राम्रो पुस्तक पढ्ने, राम्रो सङ्गीत सुन्ने, भजन कीर्तन आदि गर्ने, बेला बखत दान पुण्यको काम गर्दै गर्ने, एकल निर्णय नगर्ने, घर परिवारको इज्जत गर्ने, अरूको सम्मान गर्ने, कसैलाई दुःख पीडा नदिने र सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भने अवश्य तपाईँको कल्याण हुनेछ। यसमा कुनै पनि सन्देह मान्नु पर्दैन। उँचो आत्मबल बनाउने, झुट प्रपञ्च जालो झेलबाट टाढा रहने, गलत बाटो अपनाएर अगाडि नबढ्ने हो भने तपाईँलाई राम्रो हुन्छ। हवस् त, श्रावण महिनाको मासिक राशिफलको यात्रा यहीँ सकिन्छ। तपाईहरुले हेरिदिनु भयो, लाइक कमेन्ट र सेयर गरिदिनु भयो। जस जसले कमेन्ट गर्दै आउनु भएको छ, लाइक सेयर गर्दै आउनु भएको छ, उहाँहरूलाई भित्रैदेखि धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। जसले आज मात्रै मेरो भिडियो हेर्दै हुनुहुन्छ भने स्वागत छ तपाईँलाई। च्यानल सब्सक्राइब गरेर अपनत्व राखिदिनु होला र अगाडिदेखि नै सब्सक्राइब गरिदिनु भएको छ, म तपाईँप्रति हार्दिक आभार अर्पण गर्न चाहन्छु।
आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूले राख्नुभएको विश्वासलाई डगमगाउन नदिने बाचा गर्दै, प्रतिबद्धता जाहेर गर्दै पुनः नयाँ भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः।